नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे चर्चा गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 33 लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा ऐन 2028 नवौं संशोधन 2074 सहित सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू समावेश गरिएका छन् र मित्रहरू, यो श्रृङ्खला शिक्षा ऐन 2028 सँग सम्बन्धित चौथो श्रृङ्खला हो। यसभन्दा अगाडि शिक्षा ऐन 2028 सँग सम्बन्धित पहिलो भाग, दोस्रो भाग र तेस्रो भाग तपाईहरुले अवलोकन गरिसक्नु भएको छ र यहाँ चौथो भागका रूपमा खास गरी शिक्षा ऐन 2028 को दफा 11 लाई मैले प्रस्तुत गरेको छु। त मित्रहरू, सुरु गरौँ शिक्षा ऐन 2028 को दफा 11 मा के कस्तो व्यवस्था छ भन्ने बारे। मित्रहरू, दफा 11 निकै महत्त्वपूर्ण दफाका रूपमा रहेको छ शिक्षा ऐनमा। खास गरी शिक्षा सेवा आयोग, शिक्षक सेवा आयोगको तयारी गर्नका लागि यसमा जिल्ला शिक्षा समितिको गठन सम्बन्धी प्रावधान, त्यस्तै शिक्षक सेवा आयोगको गठन, त्यसका काम कर्तव्य अधिकार सम्बन्धी प्रावधान, गाउँ शिक्षा समितिको गठन, काम कर्तव्य अधिकार अनि अध्यापन अनुमति पत्र, टिचिङ लाइसेन्स सम्बन्धी व्यवस्था पनि दफा 11 मै रहेका छन्। यस हिसाबले यो दफा अलि बढी नै महत्त्वपूर्ण देखिन आउँछ। र सुरु गरौँ जिल्ला शिक्षा समितिको गठनबाट। दफा 11 उपदफा 1, जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम समेतका लागि प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा समितिको गठन हुनेछ। उपदफा 2, उपदफा 1 बमोजिमको जिल्ला शिक्षा समितिमा देहायका सदस्यहरू रहनेछन्। जिल्ला शिक्षा समितिको गठन यसरी हुनेछ भनेको छ। जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सदस्य, जिल्लाभित्रका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना सदस्य, सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट। जिल्लाभित्रका संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा अधिकारीले मनोनित गरेको एकजना सदस्य। अभिभावक वा शिक्षाविदहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना सदस्य। जिल्ला शिक्षक युनियनको अध्यक्ष सदस्य, जिल्ला शिक्षा अधिकारी सदस्य सचिव। मित्रहरू, यति पदाधिकारी रहेर जिल्ला शिक्षा समितिको गठन हुने भयो। जिल्ला शिक्षा समितिमा अध्यक्ष एकजना, प्रमुख जिल्ला अधिकारीले 2 जना, यी सदस्यले 3 जना, यी सदस्यले 4 जना, यहाँ 3 जना सदस्य गर्दा 7 जना, युनियनका अध्यक्षले 8 जना र जिल्ला शिक्षा अधिकारी सदस्य सचिव रहने गरेर यसरी 9 सदस्यीय जिल्ला शिक्षा समिति बन्ने व्यवस्था ऐनले गरेको छ। अब उपदफा 3 तिर लागौँ। उपदफा 2 बमोजिम मनोनित सदस्यको पदावधि 2 वर्षको हुनेछ। मनोनित सदस्यले आफ्नो पद अनुसारको आचरण नगरेको देखिएमा मनोनयन गर्ने पदाधिकारी वा निकायले निजलाई जुनसुकै बखत हटाउन सक्नेछ। मित्रहरू, मनोनित सदस्यको पदावधि 2 वर्षको हुनेछ भनेर भने यहाँ सम्झिनुपर्ने बुँदा। तर यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। उपदफा 4 पछिल्लो संशोधनबाट हटाइएको छ। अब लागौँ उपदफा 5 तर्फ। जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क. शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने। ख. सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँ विकास समिति तथा नगरपालिकालाई अभिप्रेरित गर्ने। ग. जिल्लाभित्र मर्यादित र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग गर्ने।
घ, जिल्लाको शैक्षिक गुणस्तर विकासका लागि स्रोत जुटाउन व्यवस्था गर्ने। ङ, सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने। च, जिल्लाभित्रका सामुदायिक विद्यालय अन्तर्गतका कक्षा 5 सम्मका आधारभूत विद्यालयमा दुर्गम जिल्लाहरूको हकमा भौगोलिक विकटताका आधारमा र अन्य जिल्लाको हकमा विद्यार्थी संख्याको आधारमा न्यूनतम कक्षागत दरबन्दी कायम गरी र आधारभूत विद्यालयको कक्षा 6 देखि 8 सम्म तथा माध्यमिक विद्यालयलाई विषयगत आधारमा नेपाल सरकारद्वारा उपलब्ध दरबन्दी वितरण र मिलान गर्ने काम पनि जिल्ला शिक्षा समितिले गर्ने भयो। अनि यसको अर्को काम कर्तव्य अधिकारमा छ विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने। उपदफा 6, जिल्ला शिक्षा समितिको अन्य काम कर्तव्य अधिकार र बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ भन्यो। त्यसपछि लागौँ 11 क तर्फ जिल्ला शिक्षा समिति विघटन गर्न सकिने भन्ने प्रावधान यहाँ 11 क मा राख्यो। 1, कुनै जिल्लाका जिल्ला शिक्षा समितिले तोकिए बमोजिमको जिम्मेवारी पूरा गर्न नसकेमा नेपाल सरकारले त्यस्तो जिल्ला समितिलाई विघटन गर्न सक्नेछ। यसरी जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार चाहिँ नेपाल सरकारलाई भयो। अब लागौँ 11 क 1 तर्फ जिल्ला शिक्षा परिषद सम्बन्धी व्यवस्था। जिल्ला शिक्षा परिषदको व्यवस्था यहाँ गरियो। 1मा जिल्ला स्तरमा शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्न तोकिए बमोजिमको एक जिल्ला शिक्षा परिषद रहनेछ। 2, जिल्ला शिक्षा परिषदको गठन, काम कर्तव्य अधिकार र बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ भन्यो सक्यो। अब 11 ख आयोगको गठन। यो आयोग भनेको शिक्षक सेवा आयोग हो। यो अलि बढी महत्त्वपूर्ण सामग्री शिक्षक सेवा आयोगको गठन। उपदफा 1 मा भन्यो सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाका लागि सिफारिस गर्न एक शिक्षक सेवा आयोग गठन हुनेछ। तर दफा 11 थ भनेर पछाडि तल आउँछ। 11 थ बमोजिम स्थानीय निकाय वा व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको नियुक्ति तथा त्यसरी नियुक्त शिक्षकको बढुवा तोकिए बमोजिम हुनेछ भन्यो। स्थानीय निकायले र व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालयको शिक्षकका हकमा भयो यो व्यवस्था। अनि उपदफा 2, आयोगमा अध्यक्ष र एकजना महिला सहित अन्य 2 जना सदस्य रहनेछन्। यसरी आयोग 3 सदस्य हुने भयो, एकजना अध्यक्ष र एकजना महिला सहित 2 जना सदस्य। यो पनि सम्झिनुपर्ने बुँदा। उपदफा 3 तिर जाउँ। उपदफा 2 बमोजिमका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सदस्य सचिव, शिक्षा मन्त्रालयको सदस्य सचिव रहेको, शिक्षा मन्त्रालयको सचिव सदस्य रहेको, यहाँ राम्रोसँग बुझ्नुपर्ने कुरो, शिक्षा मन्त्रालयको सचिव सदस्य रहेको एक समिति गठन गर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले सदस्यमा नियुक्त गर्नेछ। लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव सदस्य रहने गरी समिति गठन गर्ने सरकारले सोही समितिले सिफारिस गरेको व्यक्तिलाई सदस्यमा नियुक्त गरिने व्यवस्था यहाँ गरियो। 4, उपदफा 2 बमोजिम नियुक्त सदस्यहरूको पदावधि 5 वर्षको हुनेछ। यी सदस्यहरूको पदावधि 5 वर्षको हुनेछ भन्ने कुरो यहाँ आयो। यो पनि सम्झिनुपर्ने कुरो हुनेछ र निजहरू पुनः नियुक्त हुन सक्नेछन्। यिनीहरूलाई एकपटक अवधि सकिएपछि फेरि पनि नियुक्त गर्न सकिने व्यवस्था छ। 4 क, आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भई काम गर्नेछ। आयोगको सचिव चाहिँ आयोगको वरिष्ठ कर्मचारीले गर्ने व्यवस्था गरियो। 5, आयोगको अन्य काम कर्तव्य र अधिकार तथा कार्यविधि तोकिए बमोजिम हुनेछ। 6, सदस्यहरूका सेवाका अन्य शर्तहरू तोकिए बमोजिम हुनेछन्। 7, सदस्यहरूको पारिश्रमिक तथा सुविधा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिए बमोजिम हुनेछ। अब सदस्यका लागि चाहिने योग्यता कति योग्यता भयो भने शिक्षक सेवा आयोगमा नियुक्त हुन मिल्छ। सदस्यको पदमा नियुक्ति हुनका लागि देहायको योग्यता पुगेको हुनुपर्नेछ। नेपाली नागरिक हुनुपर्यो पहिला। खमा नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्यो, एमए, एमएड वा सोसर। अनि गमा नियुक्त हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्यो। 40 वर्ष उमेर पुरा भएको हुनुपर्यो। अध्यक्षका लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यका लागि कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, यहाँ थप योग्यताको व्यवस्था गरेर अध्यक्ष हुन माथिका सबै योग्यता समेत नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनुपर्यो र सदस्यका लागि कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनु पर्यो। 11 घ सदस्यता कायम नरहने। शिक्षक सेवा आयोगका सदस्यहरूको सदस्यता निम्न अवस्थामा कायम रहने छैन अथवा रिक्त भएको मानिनेछ भने यहाँ दफा 11 ख को उपदफा 4 बमोजिमको पदावधि पुरा भएमा, जुन माथि पदावधि दिएको छ यति वर्ष हुनेछ भनेर 5 वर्ष हुनेछ भनेको छ, यो 5 वर्षको अवधि सकिएपछि पदावधि पुरा भएमा पद रिक्त भएको मान्ने भयो। 65 वर्ष उमेर पुरा भएमा पनि पद रिक्त हुने भयो। नेपाल सरकार समक्ष निजले पेश गरेको लिखित राजीनामा स्वीकृत भएमा र निजको मृत्यु भएमा यी अवस्थामा शिक्षक सेवा आयोगका सदस्यहरूको पद रिक्त हुनेछ। 2 दफा 11 ख को उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यमा कार्यक्षमताको अभाव भएको वा कर्तव्य अनुसार कार्य नगरेको र खराब आचरणमा लागेको भनी कसैको उजुरी परेमा नेपाल सरकारले सो सम्बन्धमा छानबिन गर्न एक समिति गठन गर्न सक्नेछ र समितिबाट सो कुरा प्रमाणित भएमा नेपाल सरकारले त्यस्तो सदस्यलाई सदस्यको पदबाट हटाउन सक्नेछ। यो विशेष व्यवस्था। तर त्यसरी पदबाट हटाउनु अघि निजलाई सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। 11 ङ सचिवालय र कर्मचारी सम्बन्धी व्यवस्था। 1 आयोगको एक छुट्टै सचिवालय हुनेछ र सो सचिवालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। काठमाडौँ उपत्यकाभित्र रहनेछ आयोगको सचिवालय भनेको छ, यो पनि सोध्न सक्ने सम्भावना। 2 सचिवालयको प्रशासकीय प्रमुखको रूपमा काम गर्नका लागि नेपाल सरकारले नेपाल सरकारको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत कर्मचारीलाई तोक्नेछ। 3 सचिवालयलाई आवश्यक पर्ने अन्य कर्मचारीको व्यवस्था शिक्षा मन्त्रालयले गर्नेछ। 11 च सिफारिस गर्दा अपनाउनु पर्ने प्रक्रिया। मित्रहरू यो पनि बडो इम्पोर्टेन्ट छ। 1 आयोगले शिक्षक तथा कर्मचारीको स्थायी नियुक्तिका लागि सिफारिस गर्दा देहाय बमोजिमको प्रक्रिया अपनाउनु पर्नेछ। क जिल्लाका विद्यालयहरूमा स्वीकृत दरबन्दी अनुसार रिक्त रहेको शिक्षक तथा कर्मचारीको पद स्थायी रूपमा पूर्ति गर्नुपर्दा विद्यालयको तह अनुसार पूर्ति गरिनुपर्ने शिक्षक तथा कर्मचारीको संख्याको विवरण शिक्षा विभागबाट लिने। ख जिल्लाका विद्यालयहरूमा पदपूर्ति गर्न खुला प्रतियोगिताका लागि पद संख्या खोली विज्ञापन प्रकाशित गर्ने र पद अनुसार तोकिएको योग्यता भएका उम्मेद्वारहरूबाट दरखास्त लिने। तर यसरी खुल्ला प्रतियोगिताका लागि शिक्षकको पद संख्या खुलाउँदा अस्थायी शिक्षकलाई अन्तिम एकपटकका लागि रिक्त दरबन्दीमा देहाएका शिक्षक मात्र उम्मेद्वार हुन पाउने गरी आयोगले यो दफा प्रारम्भ भएको एक वर्षभित्र विज्ञापन गर्नेछ भनेको छ। मित्रहरू यो बडो विवादास्पद कुरो भयो। यसमा नवौं संशोधनमा हुँदाखेरि यसमा निकै विवाद भयो र यो प्रक्रिया अस्थायी शिक्षकहरूलाई थायी बनाउने प्रक्रिया अहिले पनि जारी नै छ। 1 सम्वत 2061 साल साउन 21 गतेसम्म रिक्त भई पदपूर्ति हुन नसकेको दरबन्दीमा सम्वत 2049 साल पुस 20 गतेभन्दा अघि अस्थायी शिक्षकमा नियुक्ति पाई यो दफा प्रारम्भ हुँदाका बखतसम्म अविच्छिन्न रूपमा कार्यरत अस्थायी शिक्षक। कस्ता कस्ता अस्थायी शिक्षकले चाहिँ उम्मेद्वार हुन पाउने भन्ने व्यवस्था यहाँ गर्यो। 2 उपखण्ड 1 बमोजिमका शिक्षकको लागि आवश्यक पर्ने दरबन्दी छुट्याई सो खण्ड बमोजिमको अवधिसम्म रिक्त भई पदपूर्ति हुन नसकेको दरबन्दी वा सो दरबन्दीको लियन पदमा सोही मितिसम्ममा अस्थायी शिक्षकको रूपमा नियुक्त वा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना अन्तर्गत नियुक्त भई यो दफा प्रारम्भ हुँदाका बखतसम्म अविच्छिन्न रूपमा कार्यरत अस्थायी शिक्षक। 3 सम्वत 2061 साल साउन 22 गतेपछि सम्वत 2072 साल असोज 2 गतेसम्म रिक्त रहेका कुल दरबन्दीको 75% पदमा त्यस्तो दरबन्दी वा सो दरबन्दीको लियन पदमा अस्थायी वा सट्टा शिक्षकको रूपमा अविच्छिन्न रूपमा कार्यरत अस्थायी शिक्षक। अब ग खण्ड ख बमोजिम पर्न आएका दरखास्त उप छानबिन गरी देहायको तरिका अपनाई उपयुक्त उम्मेद्वार छनौट गर्ने। 1 खुल्ला प्रतियोगितात्मक परीक्षा, 2 अन्तर्वार्ता, 3 प्रयोगात्मक परीक्षा। शिक्षक छनौट गर्दा अपनाइने परीक्षाहरू लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा। तर आयोगले उचित र आवश्यक ठहर्याएको अवस्थामा मात्र प्रयोगात्मक परीक्षा लिइने छ। खुला प्रतियोगितात्मक लिखित परीक्षा र अन्तर्वार्ता अनिवार्य, प्रयोगात्मक परीक्षा चाहिँ अनिवार्य भएन, आयोगले आवश्यक ठहर्यायो भने मात्रै लिन सक्ने भयो। घ रिक्त पदमा प्रत्येक वर्ष विज्ञापन गर्ने र विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने। रिक्त भएका प्रत्येक पदमा हरेक वर्ष विज्ञापन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोगले गरेको छ, ऐनले, शिक्षा ऐनले गरेको छ। 2 उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांशको उपखण्ड 3 बमोजिम छुट्याई बाँकी रहेको 25% दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिनेछ। यो विवादको अंश यो 25% भन्ने पनि हो। पहिला 8औं संशोधनमा यो 25% नभएर यसमा बढी थियो, पछि यसलाई घटाएर खुल्लामा 25% मात्र राखियो। यसमा पनि त्यति बेला विरोध भएको थियो। 75% अस्थायी शिक्षक मध्येबाट र 25% खुल्ला प्रतियोगिताबाट पूर्ति गरिने व्यवस्था यो नवौं संशोधनबाट गरिएको, शिक्षा ऐनको नवौं संशोधनबाट। 3। उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांश बमोजिम शिक्षकको पदपूर्तिका लागि विज्ञापन गर्दा उपखण्ड 1, 2 र 3 को प्रयोजनको लागि छुट्टा छुट्टै विज्ञापन गरिनेछ र त्यस्तो विज्ञापनको प्रतियोगितात्मक परीक्षा एकै मिति तथा समयमा लिइनेछ। 3 क यो उपदफा प्रारम्भ हुँदाका बखत उपदफा 3 बमोजिम पदपूर्तिका लागि आयोगबाट भएको विज्ञापन बमोजिम परेको अस्थायी शिक्षकको दरखास्त कायमै राखी यो दफा प्रारम्भ भएपछि उम्मेद्वार हुन चाहनेहरूका लागि कम्तीमा 7 दिनको अवधि दिई पुनः दरखास्त आह्वान गर्नुपर्नेछ भन्यो यहाँ। 4। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांश बमोजिम शिक्षकको पदपूर्तिका लागि हुने विज्ञापनमा उम्मेद्वार हुन उमेरको हद लाग्ने छैन। यो पनि अस्थायी शिक्षकहरूका लागि। 5। उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांशको उपखण्ड 1, 2 र 3 बमोजिमको विज्ञापन बमोजिम लिइएको प्रतियोगितात्मक परीक्षाबाट शिक्षक पदपूर्ति हुन नसकेमा त्यस्तो पद खुला प्रतियोगिताबाट पूर्ति गरिनेछ। यसरी यो अस्थायी शिक्षकका लागि छुट्याइएको पदमा पदपूर्ति हुन सकेन भने त्यो पद चाहिँ फेरि खुला प्रतियोगिताबाट पूर्ति गरिने भन्ने व्यवस्था यहाँ गरियो। 6। उपदफा 1 को खण्ड ग बमोजिम लिइने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा उत्तीर्ण हुन कम्तीमा 40% अङ्क प्राप्त गरेको हुनुपर्नेछ। उपदफा 1 को खण्ड ग बमोजिम लिइने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा यसमा पास हुन कम्तीमा 40% अङ्क प्राप्त गरेको हुनुपर्ने व्यवस्था यहाँ गरियो। 7। सम्वत 2052 साल र तत्पश्चात भएका विज्ञापनबाट स्थायी नियुक्ति भएका वा उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांश बमोजिमको विज्ञापनबाट स्थायी हुने शिक्षकले अवकाश हुँदा निवृत्ति भरण पाउने व्यवस्था नभएमा सो प्रयोजनका लागि निजको 7 वर्षसम्मको अस्थायी सेवा अवधि जोड्न सकिनेछ भनेर यो पनि अस्थायी शिक्षकहरूका लागि विशेष व्यवस्था भयो। उपदफा 8 नवौं संशोधनले हटायो, छैन, हाल कार्यान्वयन भइरहेको ऐनमा उपदफा 8 छैन। अब उपदफा 9 सम्वत 2073 साल असार 15 गतेसम्म अविच्छिन्न रूपमा कार्यरत रहेका अस्थायी शिक्षकले स्थायी पदका लागि भएको विज्ञापनमा दरखास्त नदिएमा वा दरखास्त दिए पनि स्थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेमा त्यस्ता शिक्षकलाई उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांश बमोजिम भएको विज्ञापनमा उम्मेद्वार हुन दरखास्त दिने अन्तिम मितिसम्मको अवधिलाई गणना गरी अधिकतम सेवा अवधि 20 वर्ष मानी निजलाई देहाय बमोजिमको सुविधा दिइनेछ। मित्रहरू, यो आठौं संशोधनमा कि त स्थायीका लागि लड्नुपर्ने कि त सुविधा लिएर बस्नुपर्ने भन्ने व्यवस्था गरिएको थियो, दुईटै सुविधा नपाउने भन्ने व्यवस्था गरिएको थियो। तर नवौं संशोधनमा परीक्षामा लड्न पनि पाउने, लडेर यदि परीक्षा दिएर असफल भएमा पनि सुविधा पाउने भनेर व्यवस्था गरियो। सुविधाहरू यस्तो व्यवस्था गरिएको छ। क 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब बराबरको रकम। ख 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा गरेको शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब बराबरको रकम। ग 15 वर्षभन्दा बढी सेवा गरेको शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब बराबरको रकम। उपदफा 10 उपदफा 1 को खण्ड ख को प्रतिबन्धात्मक वाक्यांश बमोजिमको विज्ञापनमा उम्मेद्वार नहुने अस्थायी शिक्षक र त्यस्तो विज्ञापन बमोजिम लिइएको प्रतियोगितात्मक परीक्षामा छनौट हुन नसकेका अस्थायी शिक्षक प्रतियोगितात्मक परीक्षाको नतिजा प्रकाशित भएको मितिबाट स्वतः अवकाश भएको मानिनेछ। 11 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ भएपछि शिक्षकको पदपूर्तिका लागि हुने खुलातर्फको पहिलो विज्ञापनमा उम्मेद्वार हुन राहत शिक्षकका रूपमा कार्यरत शिक्षकलाई उमेरको हद लाग्ने छैन। राहत शिक्षकहरूलाई उमेरको हद नलाग्ने व्यवस्था गर्यो यहाँ राहत कोटामा शिक्षक भएकाहरूलाई। 12 आयोगले शिक्षक तथा कर्मचारीको बढुवाका लागि सिफारिस गर्दा तोकिए बमोजिमको प्रक्रिया अपनाउनु पर्नेछ। 11(6 समिति गठन गर्न सक्ने। 1 आयोगको आफूले गर्नुपर्ने काम कारबाही सुचारू रूपले गर्नका लागि आवश्यकता अनुसार केन्द्रीय र क्षेत्रीय स्तरमा समितिहरू गठन गर्न सक्नेछ। त्यस्ता समितिका सदस्यहरूमा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै पनि राजनैतिक दलको सदस्य नरहेका शिक्षाविद तथा शिक्षा क्षेत्रमा क्रियाशील रहेका व्यक्तिहरूमध्येबाट गरिनेछ। 2 उपदफा 1 बमोजिम गठित समितिहरूको काम कर्तव्य र अधिकार तथा कार्यविधि आयोगले तोकिदिए बमोजिम हुनेछ। 11 ज अधिकार प्रत्यायोजन। आयोगले अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था यहाँ गरिएको छ। आयोगले यस ऐन बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार अध्यक्ष, सदस्य, दफा 11(6 बमोजिमको समिति 6 भनेको यो यहाँ गठन, यो समिति गठन गर्न सक्ने जुन भनेको छ त्यो समिति कुनै अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। 11 झ आयोगले गरेको मानिने।
यो ऐन प्रारम्भ हुनुभन्दा अघि जिल्ला शिक्षक छनौट समिति र क्षेत्रीय शिक्षक छनौट समितिबाट भए गरेका काम कारबाही आयोगबाट भए गरेको मानिनेछ। 11 वार्षिक प्रतिवेदन पेश गर्ने। आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सो वर्षभरमा आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। 11 ट गाउँ शिक्षा समिति। गाउँ शिक्षा समिति गठन सम्बन्धी व्यवस्था 11 ट मा गरिएको छ। दफा 11 को ट उपदफा 1 यस्तो छ। गाउँपालिका वा नगरपालिकाका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने कामका लागि प्रत्येक गाउँपालिका वा नगरपालिकामा देहाय बमोजिमको गाउँ शिक्षा वा नगर शिक्षा समिति रहनेछ। मित्रहरू, यो गाउँपालिका नगरपालिकामा भनेर भन्यो, यसले पछिल्लो संरचनालाई पनि सम्बोधन गरिसकेको छ। पहिला गाउँ विकास समिति हुन्थ्यो, त्यसको ठाउँमा अहिले गाउँपालिका आइसक्यो र शिक्षा समितिको गठन यसरी हुने उल्लेख छ। क गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति अध्यक्ष। गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति अध्यक्ष। अब अहिले चाहिँ गाउँपालिका र नगरपालिकामा पदाधिकारीहरू निर्वाचित भएर काम गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले अब अहिले गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख नै अध्यक्ष भएर काम गरिरहेका छन्। ख गाउँपालिका वा नगरपालिकाले तोकेको गाउँपालिका वा नगरपालिकाका सदस्यहरूमध्येबाट कम्तीमा एकजना महिलासहित दुईजना सदस्य। ग सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना सदस्य। घ स्थानीय समाजसेवी वा शिक्षा प्रेमीहरूमध्येबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिबाट मनोनित एकजना दलित र दुईजना महिलासहित तीनजना सदस्य। ङ सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूमध्येबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेको कम्तीमा एकजना महिलासहित दुईजना सदस्य। सम्बन्धित गाउँपालिका वा नगरपालिका स्थित विशेष शिक्षा, समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय वा अपाङ्गता सम्बन्धी शिक्षण संस्थाबाट प्रतिनिधित्व हुने गरी गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले मनोनित गरेको अपाङ्गता भएका व्यक्ति एकजना सदस्य। छ गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालय निरीक्षक सदस्य सचिव। यसरी मित्रहरू गाउँ शिक्षा समितिमा अध्यक्ष दुईजना सदस्य, यहाँ तीनजना, एकजना चारजना, एकजना दलित र दुईजना महिलासहित तीनजना यहाँ भन्यो भनेपछि सातजना, यहाँ दुईजना नौजना, यहाँ एकजना 10जना, यहाँ विद्यालय निरीक्षक एकजना सदस्य सचिव र 11 सदस्यीय गाउँ शिक्षा समितिमा अध्यक्षसहित 11 सदस्यीय गाउँ शिक्षा समिति हुने भयो। एक क अगाडि जाउँ। एक क गाउँपालिका वा नगरपालिका क्षेत्रभित्रका विद्यालयका प्रधानाध्यापकहरू र नेपाल शिक्षक महासंघको प्रतिनिधिलाई उपदफा 1 बमोजिमको समितिको बैठकमा पर्यवेक्षकको रूपमा आमन्त्रण गरिनेछ। क्षेत्रभित्रका प्रधानाध्यापकहरू र नेपाल शिक्षक महासंघको प्रतिनिधिलाई पर्यवेक्षक भनेर बैठकमा बोलाइने व्यवस्था भयो। 2 उपदफा 1 बमोजिम मनोनित सदस्यको पदावधि 2 वर्षको हुनेछ। पदावधि 2 वर्ष, सदस्यहरूको जो जो मनोनित गर्ने भनेर भनेको छ उनीहरूको पदावधि 2 वर्षको हुने भयो। मनोनित सदस्यले आफ्नो पद अनुसारको आचरण नगरेको देखिएमा मनोनयन गर्ने पदाधिकारी वा निकायले निजलाई जुनसुकै बखत हटाउन सक्नेछ, तर त्यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। 3 गाउँ शिक्षा वा नगर शिक्षा समितिको अन्य काम कर्तव्य अधिकार र बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। 11 ठ घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ। 11 ठ 1 सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने। नेपाल सरकारले समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्न तोकिए बमोजिम सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्नेछ। 11 ड अध्यापन अनुमति पत्र लिनुपर्ने। यो चाहिँ 7औं संशोधनबाट व्यवस्था गरिएको अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था। 1 यो ऐन प्रारम्भ भएपछि आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेद्वार हुन पाउने छैन। 2 आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि सार्वजनिक रूपमा सूचना प्रकाशन गरी तोकिए बमोजिम परीक्षा सञ्चालन गर्न सक्नेछ। 3 उपदफा 2 बमोजिमको परीक्षामा सफल भएका उम्मेद्वारलाई आयोगले अध्यापन अनुमति पत्र दिनेछ। यो सबै आयोग भनेको शिक्षक सेवा आयोग। 4 यो ऐन प्रारम्भ हुँदाका बखत विद्यालयमा कार्यरत शिक्षकलाई आयोगले यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिनेछ। 5 उपदफा 4 बमोजिम अस्थायी अध्यापन अनुमति पत्र पाएका शिक्षकले 5 वर्षभित्र आयोगबाट स्थायी अध्यापन अनुमति पत्र लिनुपर्नेछ। 6 उपदफा 5 बमोजिमको म्यादभित्र स्थायी अध्यापन अनुमति पत्र लिन नसकेमा अस्थायी शिक्षकहरू स्वतः अवकाश हुनेछन् र स्थायी शिक्षकलाई तोकिए बमोजिम अवकाश दिइनेछ। 6 क मा भन्यो, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कानुन, कृषि तथा पशुविज्ञान विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेका व्यक्ति त्यस्तो विषयका लागि अस्थायी अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षामा उम्मेद्वार बन्न सक्नेछन्। अन्य सामान्य विषयका लागि बीएड अनिवार्य चाहियो, तर यी विषयका लागि जुनसुकै विषयमा सम्बन्धित विषयमा स्नातक गर्यो भने अस्थायी अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षामा उम्मेद्वार हुन सक्ने विशेष व्यवस्था भयो। 6 ख उपदफा 6 क बमोजिम अस्थायी अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि आयोगले तोकिए बमोजिम छुट्टै परीक्षा सञ्चालन गर्नेछ। 6 ग उपदफा 6 ख बमोजिमको परीक्षामा सफल हुने उम्मेद्वारलाई आयोगले अस्थायी अध्यापन अनुमति पत्र प्रदान गर्नेछ र यस्तो अनुमति पत्रको मान्य अवधि 5 वर्षको हुनेछ। अस्थायी अध्यापन अनुमति पत्रको मान्य अवधि 5 वर्षको हुनेछ। 6 घ विशेष शिक्षा, समावेशी शिक्षा तथा दफा 3 को उपदफा 7 घ बमोजिमको उद्देश्य राखी सञ्चालन भएका विद्यालयमा अध्यापन गर्ने शिक्षकका लागि आयोगले तोकिए बमोजिम अध्यापन अनुमति पत्र दिने व्यवस्था गर्नेछ। 6 ङ अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने प्रयोजनका लागि नेपाल शिक्षक महासंघबाट सिफारिस भएका विशेषज्ञ सहित रहने गरी तोकिए बमोजिमको एक शिक्षक काउन्सिल रहनेछ भन्ने व्यवस्था यहाँ भयो। 7 अध्यापन अनुमति पत्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 11 ढ अनुदान कटौती नगरिने। नेपाल सरकारले यो ऐन प्रारम्भ हुँदाका बखत सामुदायिक विद्यालयलाई दिँदै आएको अनुदान रकममा कटौती गर्ने छैन, तर कुनै विद्यालयले तोकिएको शैक्षिक स्तर कायम गर्न नसकेमा त्यस्तो विद्यालयलाई दिँदै आएको अनुदान रकममा तोकिए बमोजिम कटौती गर्न सकिनेछ। 11 अण छात्रवृत्तिको व्यवस्था गर्न सक्ने। नेपाल सरकारले माध्यमिक शिक्षाका लागि विद्यालयमा भर्ना हुने विद्यार्थीलाई तोकिए बमोजिम छात्रवृत्तिको व्यवस्था गर्न सक्नेछ। 11 त प्रारम्भिक बाल शिक्षा केन्द्रलाई अनुदान दिन सक्ने। नेपाल सरकारले गाउँपालिका वा नगरपालिकाको सहयोगमा खोलिएका प्रारम्भिक बाल शिक्षा केन्द्रलाई तोकिए बमोजिम अनुदान दिन सक्नेछ। 11 त 1 प्रारम्भिक बाल शिक्षा सम्बन्धी व्यवस्था। प्रारम्भिक बाल शिक्षाको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। 11 थ विद्यालयको व्यवस्थापन जिम्मा लिन सकिने। 1 स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा तोकिएको कुराहरू खुलाई तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। 2 उपदफा 1 बमोजिम परेको निवेदन जाँचबुझ गर्दा त्यस्तो स्थानीय निकाय वा व्यवस्थापन समितिले तोकिएको शर्त पूरा गरेको देखिएमा तोकिएको अधिकारीले निवेदकलाई त्यस्तो सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा दिन सक्नेछ। 3 उपदफा 2 बमोजिम स्थानीय निकाय वा व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको विद्यालयमा कार्यरत नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा नियुक्त भएका शिक्षकको सेवा शर्त र सुविधा अन्य सामुदायिक विद्यालयका शिक्षक सरह हुनेछ र त्यस्ता शिक्षकले पाउने तलब भत्ता र सञ्चय कोष बापत विद्यालयबाट थप गर्नुपर्ने रकम बराबरको रकम नेपाल सरकारले एकमुष्ट विद्यालयलाई उपलब्ध गराउनेछ। 4 उपदफा 2 बमोजिम स्थानीय निकाय वा व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको विद्यालयमा त्यस्तो विद्यालयले बेहोर्ने गरी थप शिक्षक नियुक्ति गर्न सकिनेछ। 5 उपदफा 4 बमोजिम नियुक्त शिक्षकले सो विद्यालयका अन्य शिक्षक सरह पारिश्रमिक र सुविधा पाउनेछ। 6 उपदफा 2 बमोजिम स्थानीय निकाय वा व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको विद्यालयको आवश्यकता हेरी नेपाल सरकारले त्यस्तो विद्यालयलाई थप दरबन्दी उपलब्ध गराउन सक्नेछ। 11 द साझेदारीमा विद्यालय सञ्चालन गर्न सक्ने। 1 नेपाल सरकारले सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय तथा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्नेछ। 2 उपदफा 1 बमोजिमका विद्यालयको व्यवस्थापन समितिको गठन, काम, कर्तव्य र अधिकार, साझेदारीका तरिका तथा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछन्। मित्रहरू, यसरी दफा 11 का सामग्री यहाँ प्रस्तुत गरिए। यो दफा 11 अलि लामै छ र यसमा केही महत्त्वपूर्ण कुराहरू पनि छन्, त्यसकारण यो भिडियो पनि अलि लामै बन्न गएको छ र यसमा केही नमुना प्रश्नावली पनि मैले यहाँ समावेश गरेको छु। यी नमुना मात्रै हुन्, प्रश्नहरू योभन्दा धेरै बन्न सक्छन्। यहाँबाट प्रश्नहरू जिल्ला शिक्षा समितिमा अध्यक्ष सहित कतिजना रहने प्रावधान छ, जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने अधिकार कसलाई छ, शिक्षक सेवा आयोग गठनको व्यवस्था शिक्षा ऐनको कुन दफाको कुन उपदफाले गरेको छ, शिक्षक सेवा आयोगमा अध्यक्ष सहित जम्मा कतिजना रहन्छन्, शिक्षक सेवा आयोगका सदस्यको पदावधि कति वर्ष हुन्छ, अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐनको कतिौं संशोधनबाट लागू गरिएको, गाउँ शिक्षा समितिमा अध्यक्ष सहित कतिजना सदस्य रहन्छन्। यी नमुना प्रश्नहरू। अब त मित्रहरू, यो भिडियो हेर्न तपाईहरुले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, यस्तै अन्य जानकारीमूलक सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने, र सब्सक्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुभयो होला। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको सूचना, पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र तपाईहरूबाट सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। हस्त, नमस्कार, धन्यवाद।